बडा दशैंको रौनकले मुलुक नै उत्सवमय भइरहेका अहिलेको समयमा काठमाडौँको हनुमान ढोकास्थित तलेजु भवानीको मन्दिरमा बुधबार बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। वर्षको 365 दिन पुजारीहरूबाट नित्य पूजा हुने यो मन्दिर महानवमीकै दिन मात्र जनसाधारणका लागि खुला गरिन्छ। त्यसैले पनि तलेजु भवानीलाई सर्वसाधारणले वर्षमा एक दिन मात्रै दर्शन गर्न पाउँछन्। यही मौकामा देवी तलेजु भवानी दर्शनका लागि महानवमी भिडभाड रह्यो। नेवार समुदायको इष्टदेवीका रूपमा मानिने तलेजु भवानीको दर्शन गर्न उपत्यकाका विभिन्न क्षेत्र मात्र नभई बाहिरका भक्तजन समेत काठमाडौँ आएका थिए। विशेष पूजा र बलिदान। महानवमीका दिन देवीको तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरिन्छ। जीवनका आधारभूत तत्व, शक्ति, अर्थ र ज्ञानको प्रतीकका रूपमा अन्न, धन, शास्त्र, किताब र शस्त्रहरूको पनि विशेष आराधना गरिन्छ। यस वर्ष पनि फुलपातीको दिन तलेजु भवानीलाई मूल चोकमा ल्याइएको थियो। त्यहीँ राखेर महाअष्टमीको रात कालरात्रि पूजासहित 54 बोका र 54 रागा बलिदान दिइयो। विजया दशमीसम्म देवीलाई मूल चोकमै राखी पूजा आराधना गरिन्छ। विजया दशमीको बिहान शुभ साइतमा देवीलाई पुनः मूल मन्दिरमा फर्काइने परम्परा छ। ऐतिहासिक पृष्ठभूमि। तलेजु भवानीलाई उपत्यकामा ल्याउने श्रेय कर्णाटवंशी राजा हरिहर सिंह देवलाई दिइन्छ। भारतीय मुसलमान शासकले श्रीमरणगढमा आक्रमण गरेपछि उनी देवीसहित उपत्यकामा प्रवेश गरेका थिए। भक्तपुरका राजाले देवीलाई त्यही स्थापनाको अडान दिए पनि काठमाडौँका मल्ल राजाहरूले सहमत नहुँदा युद्धसम्म भएको ऐतिहासिक तथ्य पाइन्छ। अन्ततः तलेजु भवानीलाई काठमाडौँको मूलचोकमा विधिपूर्वक स्थापना गरिएको हो। हाल हनुमान ढोकामा रहेको तलेजु मन्दिर 40 वर्ष लामो अवधिमा बनाइएको मानिन्छ। मन्दिरको जग राजा महेन्द्र मल्लले राखे भने निर्माण कार्य प्रताप मल्लको समयमा पूरा भएको हो। किम्बदन्ती र परम्परा। तलेजु भवानीसँग त्रिपासा खेल्ने क्रममा राजा जयप्रकाश मल्लले कुदृष्टिले हेरेपछि देवी मन्दिरबाट हराएको भनाई प्रचलित छ। पछि राजाको पश्चाताप र क्षमा याचनापछि तलेजुले वर्षको एकपटक मात्रै महानवमीको दिन दर्शन दिन सहमति जनाएको किम्बदन्ती छ। यही कारणले महानवमीका दिन मात्रै मन्दिर सर्वसाधारणका लागि खुलाइने परम्परा रहँदै आएको हो। तलेजु भवानीलाई उपत्यकाका नेवार समुदायमा मात्र होइन, भक्तपुर, पाटन, कृतिपुर, फर्पिङ, ठिमी, चापागाउँ, नुवाकोट, दोलखा, बनेपा, पनौती लगायत स्थानहरूमा पनि इष्टदेवीका रूपमा पूजा गरिन्छ। दशैंको सांस्कृतिक तथा धार्मिक विविधतामा तलेजु भवानीको आराधना महत्त्वपूर्ण स्थानमा रहेको विश्वास गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।